नमस्कार। साँझ 6 बजेको साझा समाचारमा सहकर्मी मधुसूदनसँगै रबिनको हार्दिक स्वागत छ।
साझा समाचार सुरु गरौँ प्रमुख खबर शीर्षकहरूबाट।
निर्वाचन आयोगद्वारा केही दिनभित्रै निर्वाचन आचार संहिता लागू गर्ने तयारी। प्रधानमन्त्री शेरबहादुर देउवासहित राजनीतिक दलका शीर्ष नेताद्वारा चुनावी आचार संहिता पालन गर्ने प्रतिबद्धतामा आज हस्ताक्षर।
बैंकले चर्को ब्याज लिएको विरोधमा दाङका व्यवसायी सडकमा। बैंकहरूले 8%बाट एकैपटक 16% सम्म ब्याज पुर्याएको व्यवसायीहरूको आरोप।
दाङमा मोटरसाइकलले ठक्कर दिँदा गम्भीर घाइते भएका एकजनाको ज्यान गयो। प्युठानमा अरिङ्गाल पोल्ने क्रममा एकजनाको मृत्यु, 5 जना घाइते।
राष्ट्रपतिको कदम विरुद्धको रिटमाथि छलफल। नागरिकता विधेयक प्रमाणीकरण नगर्नुको कारणबारे सर्वोच्चले राष्ट्रपति कार्यालयको जवाफ माग्यो।
र अर्थमन्त्री जनार्दन शर्माद्वारा नेपालको सबैभन्दा ठूलो जुम्लाको स्याउ बगैँचाको अनुगमन। कर्णालीसँग समग्र देशलाई नै पाल्न सक्ने सामर्थ्य भएकाले कर्णालीमा लगानी बढाउनु पर्नेमा जोड।
अब बाँकी खबर प्रसङ्ग। दाङमा चट्याङ लागेर एक महिला घाइते भएकी छिन्। घाइते हुनेमा तुलसीपुर उपमहानगरपालिका 13 दमारगाउँ निवासी 32 वर्षकी बालिका रावत रहेको दिदी सीता रावतले जानकारी दिनुभयो। घाइतेको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको छ। बालिकालाई दिउँसो करिब 2 बजे घर नजिकै चट्याङ लागेको थियो। सुरुमा खुट्टा झमझमाउने, सिल्का हान्ने र दुख्ने गरे पनि अहिले उपचारपछि केही सुधार भएको दिदी सीताले बताउनुभयो।
बैंकहरूले चर्को ब्याज लिएको विरोधमा दाङका व्यापारीहरू सडकमा उत्रिएका छन्। दाङ जिल्ला उद्योग वाणिज्य सङ्घको आह्वानमा दाङका सबै उद्योग वाणिज्य सङ्घहरू घोराहीमा जम्मा भएर सडकमा उत्रिएका हुन्। बैंकहरूले 8%बाट एकैपटक 16%सम्म ब्याज पुर्याएपछि त्यसको विरुद्धमा सडकमा उत्रिनु परेको तुलसीपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष रामप्रसाद चालिसेले बताउनुभयो। कोभिडका कारण थङथिलो भएको व्यापार क्षेत्र पुनः बढ्दो महँगीले चरम सङ्कटमा परेका बेला बैंकहरूले चर्को ब्याज बढाएपछि त्यसका विरुद्ध आन्दोलन गर्नु परेको उहाँले बताउनुभयो। देशको अर्थतन्त्र धान्ने व्यापार क्षेत्रमाथि चौतर्फी आक्रमण हुँदा उद्योग धन्दा कलकारखाना सबै चौपट हुने अवस्थामा पुगेको भन्दै देशमा राज्य छ भन्ने कुराको अनुभूति दिलाउन अध्यक्ष चालिसेले सरकारसँग माग गर्नुभयो। प्युठान जिल्लाको गौमुखी गाउँपालिका 5 खुङमा अरिङ्गाल पोल्ने क्रममा एकजनाको मृत्यु भएको छ। अरिङ्गाल पोल्ने क्रममा अरिङ्गालले टोकेपछि रुखबाट लड्दा कृष्ण थापाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्युठानका प्रमुख प्रहरी नायब उपरीक्षक सुभाष खड्काले बताउनुभयो। प्रहरीका अनुसार गैराती करिब 11 बजे भएको घटनामा 35 वर्षीय थापाको मृत्यु भएको हो। अरिङ्गाल पोल्न गएका थप 5 जना अरिङ्गालको टोकाइबाट घाइते भएको प्रहरीले जनाएको छ। घाइतेहरूको प्युठान अस्पताल बिजुवारमा उपचार भइरहेको छ। खुङको खाल ओडारमा अरिङ्गाल पोल्ने क्रममा घटना भएको वडा अध्यक्ष वरुण ध्वज मल्लले जानकारी दिनुभयो।
दाङका 8 स्थानमा दशैं तिहारलाई लक्षित गरेर नागरिक सहायता कक्ष स्थापना गरिएको छ। चाडपर्वमा घर फर्किने र बाहिर जाने यात्रुलाई आवत जावतमा सहज होस् भन्ने उद्देश्यका साथ जिल्ला प्रहरी कार्यालय र ट्राफिक प्रहरी कार्यालयको सहकार्यमा असोज 5 गते बुधबारदेखि नागरिक कक्ष स्थापना गरेका हुन्। जिल्लाको घोराई उपमहानगरपालिकाको बस पार्क, तुलसीपुर चोक, ट्राफिक चोक, तुलसीपुरको बस पार्क, लमैको लमै बस पार्क, भालुवाङको बस पार्क, गढवा र अमेलियाको अमेलिया चोकमा यात्रु सहायता केन्द्र स्थापना गरिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक राजन गौतमले जानकारी दिनुभयो। नागरिक सहायता कक्षमा प्रहरी ट्राफिक मिलेर बसी बाहिरबाट आवजावत गर्ने र घर फर्किने यात्रु तथा बटुवालाई सहयोग गर्ने उहाँले बताउनुभयो। उहाँका अनुसार दशैं तिहारको समयमा विशेष यात्रुको चाप बढी हुने भएकाले सवारी दुर्घटना बढी हुने गरेको छ। नागरिक सहायता कक्षमा कार्यरत सुरक्षाकर्मीले दुर्घटना न्यूनीकरण सम्बन्धी सवारी चालकलाई विभिन्न सचेतना गराउनेछन्। गाडीको सिट क्षमताभन्दा बढी यात्रु तथा सामग्री हाल्न रोक लगाउने बताइएको छ। सुरक्षाकर्मीले सवारी अभावमा लामो समयसम्म अल्पत्र परेका यात्रुलाई गाडीको व्यवस्था मिलाई घरसम्म पठाउन सहजीकरण गर्ने उहाँले बताउनुभयो। त्यस्तै जिल्लाका विभिन्न स्थानमा दशैं तिहारलाई लक्षित गरेर 24 घण्टा सुरक्षा गस्तीको व्यवस्थालाई कडा पारिएको र सुरक्षाकर्मी पहिलाभन्दा दोब्बर परिचालन गरिएको डीएसपी गौतमले जानकारी दिनुभयो।
सरकारले नारायणगढ बुटोल सडक खण्ड विस्तारमा चरम ढिलाइ भएपछि ठेकेदार कम्पनीसँगको ठेक्का तोड्ने चेतावनी दिएको छ। काम सकिनु पर्ने अवधिमा 18% मात्रै काम भएको र कामको गति ज्यादै सुस्त भएको भन्दै सडक विभागले आइतबार एक सार्वजनिक सूचना मार्फत यस्तो चेतावनी दिएको छ। यो सूचनासँगै ठेक्का तोड्न प्रक्रिया अघि बढेको आयोजना अधिकारीले बताएका छन्। विभागले 5 कार्तिकभित्र कार्यशैली नसुधारेमा ठेक्का रद्द गर्ने चेतावनी दिएको छ। यो सडक खण्डको विस्तारका लागि बनाइएका दुवै प्याकेजको ठेक्का चिनिया company China State Engineering, China State Construction Engineering कर्पोरेसनले हात पारेको छ। 113 किलोमिटर लामो सडक खण्ड विस्तार गरी 4 लेनको बनाउने काम ज्यादै सुस्त गतिमा भइरहेको छ। विभागले ठेकेदार कम्पनीले आयोजना र परामर्शदाताले दिएका निर्देशन पालना नगरेको आरोप लगाएको छ। सडक विभिन्न खण्डहरू यात्रा गर्नै नमिल्ने गरी क्षतिग्रस्त हुँदा समेत मर्मत नगरिएको विभागको भनाइ छ। ठेकेदारको लापरवाहीले सवारी र सर्वसाधारणले यात्रा गर्दा असहजता, प्रदूषण र स्वास्थ्य सम्बन्धी समस्या भोग्नुपर्ने अवस्था आएको विभागले बताएको छ। यसका कारण दुर्घटना बढ्ने अवस्था आएको, वातावरणलाई दुष्प्रभाव परेको, स्थानीय समुदाय, सडक प्रयोगकर्ता र स्थानीय तहहरूले शास्ति भोग्नु परेको विभागको ठहर छ। विभागले एक वर्षदेखि ठेकेदार कम्पनीको कामको नजिकबाट सुपरिवेक्षण गरिएको भन्दै सारभूत रूपमा आयोजनामा काम नै नभएको बताएको छ। तोकिएको लक्ष्य अनुसार ठेकेदारले काम नगरेको भन्दै दुवै प्याकेजका आयोजनाहरूले ठेकदारबाट काम गर्ने तयारी समेत भएको नदेखिएको ठहर गरेका छन्। दुवै आयोजनाहरूले ठेकदार निरन्तर रूपमा कामको गति बढाउन असफल रहेको भन्दै समयमै काम सकिने विश्वास गर्ने खालको वातावरण नरहेको उल्लेख गरेका छन्। खरिद सम्झौता अनुसार चिनिया company China State Construction Engineering कर्पोरेसनले 22 साउन 2079 सम्म आयोजनाको सबै काम सक्नुपर्ने थियो। सडक विभागका महानिर्देशक अर्जुनजङ थापा काममा ढिलाइ गरिरहेको कम्पनी र कम्पनीका प्रतिनिधि समेत विभागको सम्पर्कमा नरहेको बताउनुहुन्छ। सडकको हालत खराब छ, ठेकदारले सडक मर्मत समेत गरेको छैन। उहाँ भन्नुहुन्छ, कम्पनीको उच्च स्तरीय टोली नेपालमा रहँदा पनि विभागसँग छलफलमा आएन। यस्तो अवस्थामा यही ठेकदार कम्पनी मार्फत आयोजनाको निर्माण समयमै सकिनेमा विश्वस्त हुन सकेनौँ। उहाँका अनुसार समस्या सल्टाउनु पर्नेमा कम्पनी स्थानीय रूपमा भुक्तानी गर्नुपर्ने रकम समेत नतिरी सम्पर्क बाहिर गएकाले आयोजना समस्याग्रस्त बनेको हो।
सर्वोच्च अदालतले राष्ट्रपति कार्यालयसँग नागरिकता विधेयक प्रमाणीकरण नगर्नुको कारण माग गरेको छ। संविधानमा भएको व्यवस्था उल्लङ्घन गर्दै राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै अधिवक्ता सुनिल रञ्जन सिंह सहितले गएको बिहिबार 5वटा रिट दर्ता गर्नुभएको थियो। रिटमाथि आज सुनवाई गर्दै न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले राष्ट्रपति कार्यालयलाई नागरिकता विधेयक प्रमाणीकरण नगर्नुको कारण पेश गर्न आदेश दिएको छ। रिट निवेदन सुनिल रञ्जन सिंहले फुयालको इजलासले अग्राधिकार सहित कारण देखाउ आदेश जारी भएको जानकारी दिनुभयो। अधिवक्ता सुनिल रञ्जन सिंह, अधिवक्ताद्वय सुनिल कुमार यादव र विजय पोखरेल, अधिवक्ता सागर बराल, सौगात राज बराल र काठमाडौँ स्कुल अफ लमा अध्ययनरत अविनेश अधिकारी, मोरङको रङ्गेली नगरपालिकाका देव शर्मा र सोनु रौनियारले संयुक्त र छुट्टा छुट्टै रिट दर्ता गराएर विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालयलाई परमादेशको माग गर्नुभएको थियो। संघीय संसदले कुनै पनि विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाएमा पहिलो पटक पुनर्विचार गर्नका लागि संसदमा फिर्ता गर्न सक्ने र दोस्रो पटक संसदले पठाएको विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्नै पर्ने संवैधानिक व्यवस्था रहेको छ। तर राष्ट्रपति भण्डारीले दोस्रो पटक संसदले पास गरेर पठाएको नागरिकता विधेयक पनि प्रमाणीकरण नगरेपछि त्यसको विरोध र समर्थन भइरहेको छ।
प्रधानमन्त्री शेरबहादुर देउवासहित राजनैतिक दलका शीर्ष नेताले चुनावी आचार संहिता पालना गर्ने प्रतिबद्धता जनाएका छन्। आज निर्वाचन आयोगमै पुगेर प्रधानमन्त्री देउवासहित विभिन्न पार्टीका नेताले आउँदो मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा आचार संहिता पालना गर्ने विषयमा हस्ताक्षर समेत गरेका छन्। आचार संहितामा प्रतिबद्धता जनाउन प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, गृहमन्त्री बालकृष्ण खाँड, नेकपा एमालेका उपाध्यक्ष सुभाष नेम्बाङ सहित राजनैतिक दलका प्रमुख तथा पदाधिकारी आयोगमा पुगेका थिए। आयोगले केही दिनभित्रै निर्वाचन आचार संहिता लागू गर्ने तयारी गरेको छ। लागू गर्नु अघि नै आयोगले दलहरूबाट प्रतिबद्धता लिएको हो।
राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेश सभाको निर्वाचनका लागि सेना परिचालनको स्वीकृति दिनुभएको छ।
एकीकृत सुरक्षा राष्ट्रिय सुरक्षा कार्ययोजना 2079मा व्यवस्था भए अनुसार भदौ 17 गतेको राष्ट्रिय सुरक्षा परिषदको बैठकको सिफारिस अनुसार सेना परिचालन गर्न स्वीकृति दिएको राष्ट्रपतिको कार्यालयका प्रवक्ता सागर आचार्यले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। विज्ञप्तिमा भनिएको छ, मन्त्री परिषदको निर्णय अनुसार भदौ 27 गतेको आधारमा मङ्सिर 4 गते हुने निर्वाचनका लागि नेपालको संविधानको धारा 66 को उपधारा 2 बमोजिम निर्वाचनका दिनका लागि सेना परिचालनको स्वीकृति प्रदान गर्नुभएको छ।
अर्थमन्त्री जनार्दन शर्माले नेपालको सबैभन्दा ठूलो स्याउ बगैँचाको अनुगमन गर्नुभएको छ। जुम्ला गुठीचौर गाउँपालिका 5 मा रहेको किसान मिनबहादुर भण्डारीको 33,000 बिरुवा फुजी स्याउ भएको बगैँचाको अनुगमन गर्नुभएको हो। बगैँचाको अवलोकन गर्दै अर्थमन्त्री जनार्दन शर्माले देशको अर्थतन्त्र सुधारका लागि कृषि क्षेत्रको उल्लेखनीय योगदान रहेको र यसमा पनि जुम्लामा स्याउले अर्थतन्त्र सुधार्न सहयोग गर्नेमा जोड दिनुभयो। उहाँले प्रति किसानलाई एक वर्षमा 500 स्याउका बिरुवा रोप्ने भए पनि सरकार तयार रहेकोमा जोड दिनुभयो। किसानलाई प्रोत्साहन, सहुलियत कर्जा, उत्पादित वस्तुको बजारीकरण तथा ढुवानीमा सहुलियत दिन सरकार तयार भएको र स्याउ उत्पादन तथा बजारीकरणको अवस्था अवलोकनमा आएको उहाँले बताउनुभयो। अर्थमन्त्री शर्माले भन्नुभयो, कर्णालीसँग समग्र देशलाई नै पाल्न सक्ने सामर्थ्य भएकाले कर्णालीमा लगानी बढाउन जरुरी छ। अब स्याउ किसान थप जुर्मुराउनुपर्छ। किसान पेन्सन कार्यक्रमलाई दुर्गममा पुर्याउन, किसानलाई उपयुक्त प्रविधि, मल, बिउ समयमै पुर्याउन समेत सरकार गम्भीर छ। अर्थमन्त्री शर्माले जुम्लाका उत्पादनलाई सहज रूपमा बजारमा पुर्याउन, किसानलाई सहुलियत दिन तथा बिचौलियालाई पाखा लगाउन सरकारले ठोस नीति लिने समेत बताउनुभयो। कर्णालीको कृषिमा पर्याप्त लगानी भए कर्णालीको गरिबी 5 वर्षमा अन्त्य हुने उहाँको दावी छ। जुम्ली उत्पादनलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा पुर्याउने सहज वातावरण बनाउन सरकार लागि परेको उहाँको भनाइ छ। प्रतिनिधि सभा सांसद गजेन्द्र बहादुर महतले गुठीचौर एग्रो फार्म जुम्लाकै नमुना र आर्थिक समृद्धिको आधार रहेको बताउँदै गुठीचौर एग्रो फार्मले सयौंलाई रोजगारी प्रदान गर्नेदेखि कृषि क्रान्तिको सुरुवात भएकोमा खुसी व्यक्त गर्नुभयो।
प्रतिनिधि सभा सदस्य समानुपातिक तर्फका काङ्ग्रेस उम्मेद्वारको बन्द सूची सार्वजनिक भएको छ। बन्द सूचीलाई लिएर नेता शेखर कोइराला पक्षले असन्तुष्टि जनाउँदै आएको छ। पार्टीको संस्थापन पक्षले समानुपातिक उम्मेद्वारको बन्द सूचीमा आफ्नो समूहलाई बेवास्ता गरेको भन्दै उनीहरूले नाम सच्याउन दबाब दिएका छन्। काङ्ग्रेसले निर्वाचन आयोगमा बुझाएको समानुपातिक उम्मेद्वारको बन्द सूचीको पहिलो नम्बरमा विमलेन्द्र निधि, दोस्रोमा फरमुल्लाह मन्सुर, तेस्रोमा जीवन परियार अनि आठौं नम्बरमा प्रधानमन्त्री पत्नी आरजू राणा देउबासम्म समेटिनु भएको छ। काङ्ग्रेसभित्र चुनावको टिकट वितरणलाई लिएर विवाद बढ्दै गएको छ। असन्तुष्ट पक्षको पछिल्लो भेलाले समानुपातिकको बन्दसूची नसच्याए र टिकट वितरणमा एकलौटी गरेमा चुनावमा भाग नलिने सम्मको चेतावनी दिएको छ।
कर्णाली लगायत दुर्गम क्षेत्रमा दशैं, तिहार, छठ जस्ता मुख्य चाडपर्वमा अत्यावश्यक खाद्यान्नको अभाव हुन नदिने खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले जनाएको छ। कम्पनीका कार्यकारी निर्देशक मोहन प्रकाश चन्दले सरकारले दिएको बजेट सीमाभित्र रहेर जनघनत्व र आवश्यकताका आधारमा निर्धारण गरिएको कोटा अनुसार खाद्यान्न उपलब्ध गराउने बताउनु भएको छ। अत्यावश्यक खाद्यान्न उपलब्ध गराउन टेन्डर भई ढुवानीको काम सुरु भइसकेको तर कतै टेन्डर नपरेर समस्या देखिएकाले छोटो प्रक्रियाका आधारमा हेलिकप्टरबाट पुर्याउने तयारी भइरहेको निर्देशक चन्दले जानकारी दिनुभयो। कतै कतै चाडपर्वका अवसरमा दिएको छुटका कारण तत्काल नै आवश्यकताभन्दा बढी खाद्यवस्तुको सङ्कलन गर्दा समस्या देखिएको हुन सक्ने उहाँको भनाइ छ। अहिले खुलेका सहुलियत पसलमा चामल, दाल, तेल, नुन, गेडागुडी लगायतका खाद्यवस्तु छुटमा बिक्री वितरण हुँदै आएको छ। स्थानीय पालिकाको माग र अनुरोधपछि कम्पनीले दार्चुलाको ब्यास गाउँपालिकाको छाङ्रू र तिङ्करका लागि 400 क्विन्टल खाद्यान्न पठाउने तयारी गरेको छ। कम्पनीले चामल, दाल, पिठो, नुन, चिनी लगायत खाद्य सामग्री हेलिकप्टरबाट पठाउन लागेको हो।
सरकारले राष्ट्रिय गानका रचनाकार प्रदीप कुमार राई व्याकुल माइलालाई मासिक 50,000 रुपैयाँ भत्ता दिने निर्णय गरेको छ। असोज 7 गते बसेको मन्त्री परिषद बैठकले राईलाई मासिक 50,000 भत्ता दिने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका प्रवक्ता सेवन्तक पोखरेलले जानकारी दिनुभयो। सरकारले यसअघि राईलाई सहज जीवनयापनका लागि मासिक 25,000 दिँदै आएको थियो। सरकारले संस्कृतविद एवं शताब्दी पुरुष सत्यमोहन जोशीको नियमित स्वास्थ्य हेरचाहका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट एकजना नर्स उपलब्ध गराउने निर्णय गरेको छ।
सरकारले पर्यटन क्षेत्रलाई चलायमान बनाउन नेपाल भ्रमण दशक मनाउने निर्णय गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव सुरेश अधिकारीले कोभिड-19 महामारीले शिथिल बनेको पर्यटन पुनरुत्थान गर्दै चलायमान बनाउन नेपाल भ्रमण दशक मनाउने निर्णय भएको जानकारी दिनुभयो। शुक्रबार बसेको मन्त्रिपरिषदको बैठकले सन् 2023 देखि 2033लाई भ्रमण दशकको रूपमा मनाउने निर्णय गरेको सचिव अधिकारीले जानकारी दिनुभयो। यसअघि सरकारले सन् 2020लाई नेपाल भ्रमण वर्षका रूपमा मनाएर 20 लाख पर्यटक भित्राउने लक्ष्य लिएको थियो, तर कोभिड महामारीका कारण भ्रमण वर्ष स्थगित भएको थियो। अहिले कोरोना विरुद्धको खोपसँगै महामारी घटेपछि पर्यटन क्षेत्र गतिशील बन्न थालेको छ। पर्यटन क्षेत्रको पुनरुत्थान गर्ने लक्ष्यका साथ सरकारले भ्रमण दशक घोषणा गरेको हो। कोभिडले सबैभन्दा बढी प्रभावित बनेको पर्यटन उद्योगको प्रवर्धनका लागि निजी क्षेत्रसँग समन्वय र सहकार्य गरी भ्रमण दशकको रूपमा मनाएर विदेशी पर्यटक आवागमनमा बढोत्तरी गर्ने सरकारको उद्देश्य छ। पर्यटन मन्त्रालयले सार्वजनिक गरेको पर्यटन पुनरुत्थान कार्ययोजनामा भ्रमण दशक मनाउने उल्लेख छ। तथापि भ्रमण दशकमा के कस्ता कार्यक्रम गरिने भन्ने खुलाइएको छैन। कोभिड पूर्व अर्थात् सन् 2018 र 2019मा समान 12 लाख हाराहारी विदेशी पर्यटक नेपाल भित्रिएका थिए। सन् 2021मा 2,30,085 विदेशी पर्यटक मात्रै नेपाल आएको नेपाल पर्यटन बोर्डको विवरण छ।
नेपाली काङ्ग्रेसले 7वटै प्रदेशका लागि छुट्टा छुट्टै निर्वाचन घोषणापत्र बनाउने भएको छ। प्रदेश संरचना अन्तर्गत पहिलो पटक निर्वाचन घोषणापत्र बनाउन लागि हो। मूल घोषणापत्रमा सार समेटेर प्रदेशका लागि भिन्ना भिन्नै घोषणापत्र बनाउन लागि केन्द्रीय घोषणापत्र तयारी समितिका संयोजक विश्वप्रकाश शर्माले बताउनुभयो। केन्द्रीय घोषणापत्र प्रमुख हुने भइ नै हाल्यो। केन्द्रीय घोषणापत्रमा प्रदेशको सार पनि राखिएको हुन्छ, शर्माले भन्नुभयो। प्रदेश समितिले घोषणापत्र आफ्नो भौगोलिक अवस्था र सामर्थ्यको आधारमा बनाउँछन्। सात प्रदेशको घोषणापत्र बनाउनका लागि 6 सह महामन्त्री र एक केन्द्रीय सदस्यलाई समन्वय गर्न जिम्मेवारी तोकिएको छ। केन्द्रीय घोषणापत्र तयारी समितिको बैठकले प्रदेशको समन्वय गर्ने गरी 7 जनालाई जिम्मेवारी दिएको छ। सहमहामन्त्रीहरूमा प्रदेश 1मा महालक्ष्मी उपाध्याय डिना, मधेसमा भीष्मराज आङदम्बे, बागमतीमा महेन्द्र यादव, गण्डकीमा बद्री पाण्डे, लुम्बिनी प्रदेशमा जीवन परियार, कर्णालीमा फरमुल्लाह मन्सुरलाई जिम्मेवारी दिएको छ। सुदूरपश्चिमका लागि केन्द्रीय सदस्य मिन विश्वकर्मालाई तोकिएको छ। प्रदेश सभापतिलाई घोषणापत्र तयार गर्नका लागि संयोजक र सदस्य मनोनित गर्ने अधिकार दिएको छ। काङ्ग्रेसले आसन्न प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनका लागि चुनावी घोषणापत्र बनाउन महामन्त्री शर्माको संयोजकत्वमा 41 सदस्यीय समिति बनाएको छ।
नेकपा माओवादी केन्द्रले विभिन्न 12 क्षेत्रका विज्ञसँग अन्तर्क्रिया गरी उनीहरूका सुझावका आधारमा आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि घोषणापत्र निर्माण गरिरहेको छ। घोषणापत्र यसै साता तयार हुने नेताहरूको भनाइ छ। पार्टीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको संयोजकत्वमा बनेको समितिले घोषणापत्र लेखन कार्यलाई अघि बढाएको छ। यसै हप्ताभित्र पार्टीको घोषणापत्र तयार गर्ने योजना रहेको पार्टी केन्द्रीय सदस्य डीपी ढकालले बताउनुभयो। उहाँका अनुसार विभिन्न 12 क्षेत्रका विषय विशेषज्ञहरूसँग अन्तर्क्रिया गरेर घोषणापत्र तयार हुँदैछ। माओवादीले यो पटकको घोषणापत्र छोटो र बुदागत रूपमा जनताले बुझ्ने भाषामा तयार गर्ने ढकालको दावी छ।
यसैबीच नेकपा एमाले आगामी मङ्सिर 4मा हुने निर्वाचनका लागि यो पटक विगतको भन्दा छोटो बुदागत र प्रष्ट चुनावी घोषणापत्र बनाउने भएको छ। साथै एमाले आगामी 5 वर्षमा गर्न सक्ने काम र विषयलाई मात्र घोषणापत्रमा समेट्ने तयारी गरेको छ। अध्यक्ष केपी शर्मा ओली नेतृत्वको चुनावी घोषणापत्र मस्यौदा समितिको बैठकले स्पष्ट र छोटो घोषणापत्र बनाउन उपयुक्त हुने निष्कर्ष निकाल्दै सोही अनुसार मस्यौदा तयार पार्ने काममा मस्यौदा कार्यदलका नेताहरू जुटेका छन्। एमाले घोषणापत्र निर्माण गर्न अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा 8 सदस्यीय चुनावी घोषणापत्र मस्यौदा समिति गठन गरेको थियो, जसमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू अष्टलक्ष्मी शाक्य, रामबहादुर थापा, विष्णुप्रसाद पौडेल, महासचिव शङ्कर पोखरेल तथा उपमहासचिवहरू प्रदीप गेवाली र विष्णु रिमाल सदस्य रहेका छन्।
सरकारसँगको 10 बुँदे सहमतिपछि डाक्टर गोविन्द केसीले अनसन तोड्नु भएको छ। विभिन्न मागसहित अनसनमा बसेका डाक्टर केसीसँग सरकारको वार्ता टोलीका सदस्यहरूले आज बेलुका त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पुगेर सहमति पत्रमा हस्ताक्षर गरेपछि उहाँले अनसन तोड्नु भएको डाक्टर केसीका सहयोगी तथा वार्ता टोलीका सदस्य प्रितम सुवेदीले जानकारी दिनुभयो। केसीले बिरामी अमनलाल चौधरीको हातबाट जुस पिएर अनसन तोड्नु भएको हो। पछिल्लो पटक कैलालीबाट अनसन सुरु गरेका डाक्टर केसीको स्वास्थ्य अवस्था जटिल बन्दै गएपछि उहाँलाई असोज 5 गते थप उपचारका लागि काठमाडौँ लगिएको थियो। केसीको माग सम्बोधन गर्न सरकारले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सचिव रामप्रसाद घिमिरेको संयोजकत्वमा वार्ता टोली गठन गरेको थियो। देशभरका सरकारी अस्पतालमा बेड अनुसार दरबन्दी व्यवस्था गर्नुपर्ने, जनसङ्ख्या वृद्धि अनुसार अस्पताल स्वास्थ्य संस्थाको स्तर वृद्धि गर्नुपर्ने, सरकारी अस्पतालमा टिकट, ल्याब, एक्सरे लगायत आधारभूत स्वास्थ्य सेवा निशुल्क हुनुपर्ने लगायतका मागसहित उहाँ 20औं पटक अनसनमा रहनु भएको थियो।
चालु आर्थिक वर्षको पहिलो 2 महिनामा वैदेशिक व्यापार र घाटा दुवै घटेको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार साउन र भदौमा 3 खर्ब 2 अर्ब 28 करोड रुपैयाँको कुल वैदेशिक व्यापार भएकोमा व्यापार घाटा 2 खर्ब 44 अर्ब 91 करोड रुपैयाँ रहेको छ। यो अघिल्लो वर्षको पहिलो 2 महिनाको तुलनामा 9.45% कम हो। साउन र भदौमा नेपालमा 2 खर्ब 73 अर्ब 59 करोड रुपैयाँको वस्तु आयात भएको छ भने 28 अर्ब 68 करोड रुपैयाँको वस्तु निर्यात भएको छ। आयात 13.01 र निर्यात 34.88% घटेको छ। 2 महिनामा 7 अर्ब 58 करोड रुपैयाँको खाद्यान्न, 3 अर्ब 43 करोड रुपैयाँको फलफुल, 5 अर्ब 6 करोड रुपैयाँको तरकारी आयात भएको छ। यस्तै 19 अर्ब 8 करोड रुपैयाँको घिउ, तेल, 50 अर्ब रुपैयाँको पेट्रोलियम पदार्थ र खनिज पदार्थ, 2 अर्ब 43 करोड रुपैयाँको फलाम, 1 अर्ब 8 करोड रुपैयाँका गाडी लगायतका वस्तु भित्रिएका छन्। नेपालबाट 1 अर्ब 81 करोड रुपैयाँको चिया कफी, 7 अर्ब 79 करोड रुपैयाँको घिउ तेल र छुर्पी, 1 अर्ब 12 करोड रुपैयाँको स्थानीय कपडा लगायतका वस्तु निर्यात भएका छन्।
साझा समाचारमा अब विदेशका खबर। इरानमा एक कुर्दिस युवती महसा अमिनीको हिरासतमा ज्यान गएको विषयलाई लिएर आन्दोलन थप चर्किएको छ। सुरक्षाकर्मी र प्रदर्शनकारी बीच भएको पछिल्लो झडपमा परेर ज्यान गुमाउनेको संख्या 50 पुगेको छ। यसअघि 17 जनाले ज्यान गुमाएको विवरण सार्वजनिक भएको थियो। गएको हप्ता अनुचित तरिकाले हिजाब लगाएको आरोपमा तेहरानबाट पक्राउ परेकी 22 वर्षीय अमिनीको हिरासतमै ज्यान गएको थियो। त्यसपछि सुरु भएको आन्दोलनले हिंसात्मक रूप लिएको हो। यो घटनालाई इरानमा भएका पछिल्ला आन्दोलनमध्ये एक ठूलो आन्दोलनका रूपमा हेरिएको छ।
अब खेल समाचार। इङ्ल्यान्ड र पाकिस्तान बीचको चौथो T20 cricket आज हुँदैछ। खेल कराचीमा बेलुका 8:15 बजे सुरु हुनेछ। यी दुई देशले 7 खेलको T20 श्रृङ्खला खेलिरहेका छन्। यसअघि भएका 3 खेलमा इङ्ल्यान्डले 2 र पाकिस्तानले एउटा खेल जितेको छ। श्रीलङ्कामा इङ्ल्यान्ड 2-1 अगाडि रहेको छ। आजको खेल जितेमा घरेलु टोली पाकिस्तानले श्रृङ्खलामा 2-2 को बराबरी गर्नेछ। पहिलो खेलमा पाहुना टोली इङ्ल्यान्ड 6 विकेटले विजयी भएको थियो। त्यस्तै दोस्रो T20मा घरेलु टोली पाकिस्तानले 10 विकेटको कीर्तिमानी जित निकालेको थियो भने तेस्रो T20 क्रिकेटमा पाकिस्तान 63 रनले पराजित भएको थियो।
यिनै खबरसँगै हामी साझा समाचारको अन्त्यमा छौँ। साझा समाचार सक्नु अघि प्रमुख खबर शीर्षकहरू फेरि एकपटक।
निर्वाचन आयोगद्वारा केही दिनभित्रै निर्वाचन आचार संहिता लागू गर्ने तयारी। प्रधानमन्त्री शेरबहादुर देउवासहित राजनीतिक दलका शीर्ष नेताहरूद्वारा चुनावी आचार संहिता पालना गर्ने प्रतिबद्धतामा हस्ताक्षर।
बैंकले चर्को ब्याज लिएको विरोधमा दाङका व्यवसायी सडकमा। बैंकहरूले 8%बाट एकैपटक 16%सम्म ब्याज पुर्याएको व्यवसायीहरूको आरोप।
दाङमा मोटरसाइकलले ठक्कर दिँदा गम्भीर घाइते भएका एकजनाको ज्यान गयो। प्युठानमा अरिङ्गाल पोल्ने क्रममा एकको मृत्यु, 5 जना घाइते।
राष्ट्रपतिको कदम विरुद्धको रिटमाथि छलफल। नागरिकता विधेयक प्रमाणीकरण नगर्नुको कारणबारे सर्वोच्चले राष्ट्रपति कार्यालयको जवाफ माग्यो।
र अर्थमन्त्री जनार्दन शर्माद्वारा नेपालको सबैभन्दा ठूलो जुम्लाको स्याउ बगैँचाको अनुगमन। कर्णालीसँग समग्र देशलाई पाल्न सक्ने सामर्थ्य भएकाले कर्णालीमा लगानी बढाउनु पर्नेमा जोड।
हवस् त, रेडियो बङ्गलाचुलीको बेलुकी 6 बजेको साझा समाचार यहीँ पुरा भएको छ। राति 10 बजे बङ्गलाचुली बुलेटिन लिएर आउनेछौँ। अहिलेलाई भने प्राविधिक मित्र एनबी निर्दोष अनि सुनेर साथ दिने तपाईँलाई धन्यवाद दिँदै साझा समाचार युनिटसँगै हामी दुवै, अनि म रबिन पनि बिदा हुन्छौँ।
म मधुसूदन
रेडियो बङ्गलाचुली 91.7 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।